उहाँहरूले हाम्रो दियोमाथि, हामीले बालेको दीपमाथि उहाँहरूले बुट बजार्ने काम गर्नुभयो। त्यो प्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। हामी यो चोकमा मात्रै यसो भनिरहेका छैनौँ। विश्वमा छरेर रहेको 9 लाख किराँतीहरूले यतिखेर यो विषयमा तपाईँको आपत्ति जनाइरहेको छ। त्यसो हुँदाखेरि हामी भनिरहेका छौँ कि यतिखेर हामीले हाम्रो उत्सवहरूलाई, हामीले हाम्रो चाडबाडहरूलाई, हामीले हाम्रो नयाँ वर्षहरूलाई उल्लासमय ढङ्गले स्वतःस्फूर्त रूपमा राज्यको विभेदकारी व्यवहारको बीचमा पनि हामीले आफूलाई उभ्याउँदै गर्दाखेरि उहाँहरूबाट यो खालको हस्तक्षेपकारी भूमिका हुन्छ भने त्यसलाई हामी हेरेर बस्न सक्दैनौँ। त्यसो भएको हुनाले हामी यतिखेर खबरदारी गर्नका निमित्त साङ्केतिक रूपमा प्रतिनिधिमूलक हिसाबले यतिखेर यो किराँत प्रदेशको सुन्दर नगरी गाईघाट बजारको चोकमा हामी उभिएका छौँ। यो राज्यको संयन्त्रले आज तपाईँ हामीलाई यो चोकमा उभिनका लागि बाध्य बनाएको छ। हामी यतिखेर विश्वको सबैभन्दा प्राचीन सभ्यता, प्राचीन सम्वत किराँत सम्वत, यलम्बर सम्वत 5085 को सङ्घारमा छौँ र सोही अवसरमा विश्व शान्ति, भातृत्व, सद्भावका निमित्त शुभकामना आदान प्रदान गर्ने उद्देश्यले हिजो तदनुसार विक्रम सम्वत 2081 साल माघ महिनाको 1 गते खास गरेर किराँतीहरूको नयाँ सम्वत 5085 को अवसरमा विश्वभरि छरेर आएका तमाम किराँती समुदायहरूले उल्लासपूर्वक दीप प्रज्वलन गर्दै गर्दाखेरि दमनको प्रयास भएको छ। हामी त्यसप्रति फेरि पनि गम्भीर रूपमा चाहिँ हामी खेद व्यक्त गर्न चाहन्छौँ।
तपाई सबैलाई स्मरण रहोस्, यो राईघाटलाई कसले र किन अहिले गाईघाट बनाइयो? हामी यो विश्वव्यापी रूपमा चलिरहेको अस्तित्वको लडाईँमा हामी छौँ। हर मान्छेहरू, हर नागरिकहरू, हर मानिसहरू आफ्नो आत्मसम्मानको निमित्त, आफ्नो डिग्निटीको निमित्त ऊ बाँच्ने गर्दछ। आज हामीले यो समाजमा यदि आपसी भाइचारा अभिवृद्धि हुन्छ भने, आपसी सद्भाव कायम हुन्छ भने, हामीले दुई चार गरा बारीहरू, दुई चार कल्ला खेतहरू हामीले माया मार्न हामी तयार भएर आएका सन्तानहरू हौँ। हामीले आफ्नो पाहुनाहरूलाई देवतुल्य ढङ्गले मानेर आएका हामी सन्तानहरू हौँ। आज यो विश्वको प्राचीनतम सबैभन्दा पुरानो सम्वत कोरिया र चाइना पछाडिको हाम्रो यलम्बर सम्वत थियो। त्यो सम्वतलाई राज्यले उपेक्षा गर्यो, त्यसलाई राज्यले सम्बोधन गर्न सकेन। तर हामीले नागरिकको तौरबाट, समुदायको तौरबाट हामीले त्यसलाई सम्झिरहनुपर्छ। यो समाजमा शुभकामना आदान प्रदान गरिरहनुपर्छ, आपसी भाइचारा र सद्भाव कायम गरिरहनुपर्छ भन्ने उद्देश्यका साथ हामीले स्मरण गर्दै आयौँ, हामीले शुभकामना दिँदै आयौँ। त्यसलाई रचनात्मक हिसाबले, नयाँ ढङ्ग हिसाबले, फरक हिसाबले हामीले मनाउनको निमित्त आम नागरिकलाई जानकारी होस्, आम नागरिकलाई यो विषयमा हामीले प्रश्न पार्दै जाउँ, राज्य सत्तालाई पनि हामीले भन्दै जाउँ कि यो विश्वमा भएको प्राचीनतम सम्वत यलम्बर सम्वत हो। हामीले यलम्बर सम्वतलाई एले सम्वत पनि हामीले भन्छौँ। यो कुरालाई उजागर गर्दै जाउँ भन्ने मात्रै सानो उद्देश्यले यही चोकमा हिजो हाम्रा जिम्मेदार साथीहरूले दीप प्रज्वलन गर्ने प्रयत्न गर्नु भइरहेको स्थितिमा यहाँ ड्युटीमा खटिनुभएका प्रहरी अधिकारीले हाम्रो संवेदनामाथि, हाम्रो आत्मा सम्मानमाथि कुल्चिने काम गर्नुभएको छ।
हामीले संविधानमै उल्लेख भएको विषयलाई यदि संविधान प्रदत्त अधिकार प्रयोग गर्ने अधिकारीहरूले कुल्चिने काम यदि गर्नुभयो भने हामीले पनि हाम्रो आवाजलाई मात्रै होइन, सुनसरी जिल्लाका अध्यक्षजीले भने जस्तै यो प्रदेशैभरि 14वटा जिल्लामा, न कि यो साबिक राईघाटमा मात्रै होइन, 14वटा जिल्लामा चाहिँ हामीले अब सङ्घर्षको बाटो अख्तियार गर्नुपर्ने स्थिति बन्यो। त्यसकारण हामीले यहाँका सिडिओ साहबलाई हामीले भन्यौँ, यदि उहाँलाई तपाईँले आफ्नो कार्यकक्षमा बोलाएर यो के कति कारणले बुट बजार्ने काम गरियो, कसैको आत्मसम्मानमा कसैले बुट बजार्छ भने अब कसैले हातमा दही जमाएर बस्नुपर्ने स्थिति होइन। संविधान र कानुनको व्यवस्था अनुरूप हामी पनि कसरी चल्ने भन्ने कुरा हामी सचेत नागरिक मात्रै होइन, हामी कोही कोही यहाँनिर त्यो संविधान लेख्ने ठाउँमा पुगेर आएकाहरू पनि हामी छौँ, त्यो संविधान पढेकाहरू पनि छौँ, कानुनका विद्यार्थीहरू पनि छौँ, हामी आम सञ्चारकर्मी मित्रहरू पनि यहाँ हुनुहुन्छ। त्यस कारणले गर्दा समग्रमा हामी सचेत र प्रतिनिधिमूलक ढङ्गले हामी उपस्थित भइरहेको स्थितिमा अब हामीले यहाँबाट आज के उद्घोष गर्न लागिरहेको छौँ भने, जसले हाम्रो आत्मसम्मानमाथि बुट बजार्ने काम भएको छ, यदि उहाँलाई जिल्ला प्रशासन कार्यालयमा बोलाएर यसको चाहिँ स्पष्टीकरण दिनुहुन्न, यसलाई चाहिँ सच्याउने काम गर्नुहुन्न भने हामीले सुनसरीको अध्यक्षले भने जस्तै 24 घन्टाभित्र हामीले फेरि पनि सशक्त आन्दोलन हामीले घोषणा गरेर हामी उत्रिनको कुनै विकल्प छैन, हुने छैन भन्ने कुरा म यहाँ उद्घोष गर्न चाहन्छु। आम उदयपुरवासी जनसमुदायहरू अहिले विश्वव्यापी रूपमा पहिचानको आन्दोलन चलिरहेको छ। यो पहिचानको आन्दोलन कसैको अधिकार खोज्नको निम्ति होइन, यो हामीले गुमाएको आन्दोलनहरू, गुमाएको अधिकारहरूलाई हाम्रो पुर्खाहरूले जसरी सहेर रहेर आउनुभएको छ, अब हामी यो ठाउँमा उभिसके पछाडि हाम्रा सारा गुमेका कुराहरूलाई अब हामी फेरि पनि पुनर्स्थापित गर्न हामी चाहन्छौँ। त्यसकारण सचेत नागरिकको तर्फबाट, उदयपुरमा बसोबास गर्नुहुने जिम्मेदार नागरिकको तर्फबाट तपाईँहरूले पनि यसमा सकारात्मक सहयोग गर्नुहुनेछ भन्ने हामी अपिल पनि गर्न चाहन्छौँ। हामी अपेक्षा गर्न चाहन्छौँ यहाँ कसैले संविधान र कानुनलाई मुठीमा पक्रेर तजबिजमा यदि कसैले चल्न र चलाउन खोज्छ भने अब हामी चुप लागेर बस्ने स्थिति बन्दैन। हामी अब आन्दोलनको मोडमा हामी जानुपर्ने बाध्यात्मक स्थिति सिर्जना हुन सक्छ। त्यसकारण सचेत नागरिकहरू हामी जो जति छौँ अथवा आम जनसमुदायलाई म के आह्वान गर्न चाहन्छु भने, हामीले सङ्ख्यात्मक हिसाबले जो जति यहाँ उभिएका छौँ, हामीले यो विभिन्न माध्यमबाट, यो सोसियल मिडिया मार्फत, अन्य मिडिया मार्फत हामीले विश्वव्यापी रूपमा हाम्रो विश्वमा छरिएर रहेका तमाम शान्तिको पक्षमा, समृद्धिको पक्षमा, स्थायी शान्ति र विकासको पक्षमा हुने नागरिकलाई हामीले यही अपिल गर्न चाहन्छौँ कि हामीले गुमाएका कुराहरूलाई हामीले पुनर्स्थापित गर्दै जाने हो। हामीले अन्य समुदायको पनि आत्मसम्मानलाई हामीले उत्तिकै सम्मान गर्ने हो, आपसी भाइचारालाई उत्तिकै सद्भाव कायम गर्दै जाने हो, हामीले आपसी भाइचारालाई उत्तिकै मजबुत बनाएर जाने हो। तब मात्र यहाँ शान्ति र स्थायित्व हुन्छ, तब मात्र यहाँ विकास र समृद्धिले चाहिँ फड्को मार्न सक्छ भन्ने हाम्रो निष्कर्षसहित हामी उभिएका छौँ। त्यसकारण यहाँ जे जति ज्यादती भएको छ, यो प्रहरी प्रशासनबाट भएको अथवा उहाँको नेतृत्वबाट भएको अथवा कुनै तहबाट भएको हो भने यसलाई तत्काल सच्याएर यदि नजाने हो भने हामीले अब हाम्रो सारा कामलाई थाती राखेर हामीले अब फेरि आन्दोलनमा उत्रिनुपर्ने स्थिति बन्छ। हामीले भनिरहेका छौँ, यो प्रदेशमा बसेर, यो ठाउँमा बसेर हामीले सबैको आत्मसम्मानलाई कदर गर्दै हामीले अगाडि बढ्ने हो भने यो प्रदेशमा भएका तमाम अन्तर्विरोधहरूलाई हल गर्नको निमित्त राजनीतिक दलका नेताहरूले, हामी सामाजिक अभियन्ताहरूले, सचेत नागरिकहरूले, प्रशासनले, राज्य सत्ताका विभिन्न अङ्गमा बस्नुभएका नेतृत्वले पनि अब हामीले सचेत भएर लाग्नुपर्ने स्थिति छ।
यो एलम्बर सम्मतलाई अहिले नयाँ वर्ष हिजोबाट 5085मा लागेको छ, यसलाई हामीले प्रवर्धन गर्नुपर्छ। यो हामी समुदायको मात्रै होइन, यो राज्यको पनि चाहिँ दायित्व हो भन्ने ध्येयका साथ हामीले जुन उपस्थित भएर दीप प्रज्वलन गर्ने काम भएको थियो, यसमा कुरा बुझ्दै नबुझिकन, विषयको अन्तर्यमा छिर्दै नछिरिकन यहाँ ड्युटीमा खटिनुभएका प्रहरी प्रशासनले जसरी बुट बजार्नु भएको छ, यो अत्यन्तै खेदजनक छ। मैले अघि नै भनिसकेँ, यदि तपाईँहरूले संविधान कानुनलाई नमानिकन संविधानको व्यवस्थालाई तपाईँहरूले व्यवस्था गरेर यदि तपाईँहरूले तजबिजमा चल्नुहुन्छ भने हामीले पनि
यो देशको सचेत नागरिकको नाताले हाम्रो अधिकार र हाम्रो आत्मसम्मानलाई बचाउनको निमित्त हामीले जस्तो सुकै चाहिँ बलिदान दिन हामी तयार रहेको कुरा यहाँ उद्घोष गर्न चाहन्छु। त्यसकारण उदयपुर जिल्लावासी सम्पूर्ण किराँती समुदायहरू, गैर किराँती समुदायहरू, आदिवासी समुदायहरू, गैर आदिवासी समुदायहरू, आम जनसमुदायलाई म के आग्रह र अनुरोध गर्न चाहन्छु भने यदि यो उदयपुरलाई, यदि यो प्रदेशलाई शान्तिपूर्वक हामीले यो समाजलाई अगाडि बढाउने हो भने हामीले पक्कै पनि आपसी सद्भाव, आपसी वैमनस्यतालाई हामीले कम गरेर अगाडि जानुपर्ने हुन्छ भन्ने कुरा यहाँ म अनुरोध गर्न चाहन्छु। त्यसकारण हामी जिम्मेदार संस्थाको नेतृत्व भएको नाताले हामी यहाँ आएर यहाँलाई यति मात्रै अपिल गरौँ, यदि हाम्रो शान्तिपूर्ण हाम्रो संस्कार संस्कृति मनाउने अधिकारलाई यदि तपाईँहरूले कुण्ठित गर्न खोज्नुहुन्छ भने चाहे प्रशासन होस्, चाहे यहाँका नागरिक समाज होस्, सचेत नागरिकहरूलाई हामी यही अनुरोध गर्न चाहन्छौँ कि हामीले हाम्रो आत्मसम्मानमा कसैले बुट बजार्छ भने अब त्यो जमाना होइन, अहिले हामीले चुप लागेर बस्न सक्ने स्थिति छैन। जसरी यो राईघाटलाई गाईघाटसम्म बनाउनु भएको छ, फेरि यो गाईघाटलाई भत्काएर हामीले राईघाट बनाउनु पर्ने स्थिति बन्न सक्छ मित्रहरू। किनभने यो कुरा हामीले सोचिसकेका छौँ, हामीले सहिरहेका छौँ, हामी रहिरहेका छौँ। त्यसकारण अहिले यो प्रदेशमा अहिले पहिचानको आन्दोलन चलिरहेको छ। हामी आन्दोलनमा छौँ, हामी शान्तिपूर्ण आन्दोलनमा छौँ, हामी सैद्धान्तिक बहसमा छौँ। यो प्रदेशको जिम्मेदार नेताहरूलाई हामी भन्न चाहन्छौँ, जिम्मेदार राजनीतिक पार्टीलाई हामी भन्न चाहन्छौँ, हाम्रो सदाशयतालाई तपाईँहरूले यदि नजरअन्दाज गर्ने हो भने, यदि तपाईँहरूले कम आकलन गर्ने हो भने अब हामीले फेरि पनि हाम्रो मुख बान्नेवाला छैनौँ, हाम्रो हातमा दही जमाउनेवाला छैनौँ, हाम्रो विवेक शून्यता बढाउने कुरा तपाईँहरूले नगर्नुहोस्। त्यस कारणले गर्दा सम्पूर्ण उदयपुरवासी आम किराँत राई समुदाय मात्रै होइन, आम नागरिक समुदायलाई म यही अपिल गर्न चाहन्छु, हामी यही अपिल गर्न चाहन्छौँ, हामी शान्ति र सद्भावको पक्षमा छौँ। तपाईँहरूले यो कुरालाई आत्मसात गरिदिनु भयो भने पक्कै पनि तपाईँ हाम्रो आफ्नो आफ्नो संस्कार संस्कृति आफ्नो आफ्नो समुदायले मानिआएको छ भने आफ्नो आफ्नो यो ऐतिहासिक संस्कार संस्कृतिहरू छ, यो मिति सम्बन्धहरू छ, यो सबैले चाहिँ सबैको स्वीकार गरेर जान सक्यो भने मात्रै फेरि पनि आपसी सद्भाव कायम हुन्छ भन्ने कुरालाई हामीले नबिर्सौँ भन्ने कुरा राख्दै फेरि पनि उदयपुर जिल्ला कमिटीले हामीलाई आह्वान गरेर यहाँ दुई शब्द राख्ने मौका प्रदान गर्नुभएको छ। किराँत राई यायोक्खा उदयपुर जिल्ला कार्य समिति, यसको नेतृत्व होइन अग्रज नेताहरू, अन्य यहाँ हामीलाई सुनिरहनु हुने उदयपुरवासी जनसमुदाय र विश्वमा रहनुभएका हाम्रा शुभचिन्तक महानुभावहरूलाई म यही अपिल र अनुरोध गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, सेवा, जय किराँत।
यही उदयपुर हिजो हाम्रो बाउबाजेले भनेको ठाउँ यो राईघाट आज गाईघाट भयो। हामीले स्वीकार्यौँ केही हदसम्म, तर हिजो किराँत राई यायोक्खा उदयपुरले शुभकामना आदान प्रदान कार्यक्रमको निम्ति यहाँ दीप प्रज्वलन गर्दाखेरि मता हात्तीको जस्तो, मता हात्तीले विध्वंस गरे जस्तो यहाँ प्रहरी प्रशासनको यो ज्यादतीप्रति हाम्रो खेद भर्सना छ। हामी हाम्रो स्वाभिमान आत्मा गरिमाको निमित्त होला अहिले यहाँ हामी सीमित छौँ। हामी प्रतिनिधिमूलक प्रमुख जिल्लाधिकारीज्यूसँग ध्यान आकृष्ट गर्न हामी गयौँ। यहाँ देखिराख्नु भएको होला याखाको झन्डा मुनि केही सीमित मान्छेहरू बोलिरहेको छ भन्ने महसुस यदि छ भने यो भ्रम हो। हिजो जो मता हात्ती जस्तो आएर यहाँ बुटले हाम्रो दीपमाथि, हाम्रो सेलिब्रेसनमाथि जुन साङ्गीतिक बहुला तरिकाले बुट बचाउने काम भयो, यो जिल्ला प्रमुख अधिकृतज्यूले भराइसम्ममा यदि त्यो प्रहरी जो खटिनु भएको थियो उहाँलाई कारबाही गरेन भने यसको आगोको झिल्को सुनसरीमा हुन्छ। हामी सुनसरीमा पचासौँ हजार मान्छेहरू लिएर हामी यो ठाउँमा हाम्रो गरिमाको निमित्त, हाम्रो शिर उभाउनको निमित्त आउन नपरोस्, तर हामी तयार छौँ। हाम्रो स्वाभिमान, आत्मस्वाभिमानको निमित्त किराँत राईका सुनसरीबाट पचासौँ हजार मान्छे आएर त्यो प्रहरीलाई जसले ज्यादती गर्यो उसको विरुद्धमा हामी सशक्त रूपमा यो चोकमा बसेर हामी कारबाही गर्न तयार छौँ। यदि जिल्ला प्रमुखज्यूले आजको 24 घन्टाभित्र उहाँलाई दायरामा, कानुनी दायरामा उहाँको आफ्नो साङ्गठनिक हैसियतमा बाट उहाँलाई कारबाही गर्नु भएन भने हामी 24 घन्टा पछि किराँत राईका सुनसरी उदयपुरको किराँत राईहरूको गरिमाको निमित्त 50,000 हामी आउन तयार छौँ। त्यसैले यहाँ झिलिमिली लगाइरहेको छन्। यो झिलिमिली लाउँदा हामीलाई गर्व लाग्छ। कुनै समुदायको चाडपर्वमा लगाइएको होला। हामी सद्भाव कायम गर्न चाहन्छौँ, अपनत्व ग्रहण गर्न चाहन्छौँ, शुभकामना दिन चाहन्छौँ। तर हाम्रो आफ्नो मौलिक सम्बन्ध, हाम्रो मौलिक संस्कार संस्कृतिमाथि कसैले प्रहार गर्छ भने हामीलाई सह्य हुने छैन। हामी त्यसै त आन्दोलनमा छौँ। यो प्रदेशको नामाकरण खारेजीको निमित्त पहिचानका आधारमा किराँत प्रदेश नामाकरण गर्नुपर्छ भनेर हामी आन्दोलनमा छौँ। त्यो आन्दोलन यो गाईघाटको प्रहरी प्रशासन विरुद्ध पनि खटिन नपरोस् भन्दै यो छोटो कोणसभामा किराँत राईका सुनसरीको ऐक्यबद्धता छ।
हामीमाथि भएको ज्यादतीको कारण हामीले शान्तिपूर्ण गरिरहेको कार्यक्रममा आएर शान्ति सुरक्षा आफैले खलल पुर्याउने गरी गरिएको व्यवहारप्रति घोर भर्त्सना गर्दै आज हामीले जिल्ला प्रशासन कार्यालयमा ध्यानाकर्षण पत्र बुझाउन जाने क्रममा उपस्थित हुनुभएका किराँत राई यायोक्खा केन्द्रीय सदस्य द्वय मान भगत चामलिङज्यू, यसैगरी रामचन्द्र राईज्यू, किराँत राई यायोक्खा प्रदेश कमिटीका सचिव राम मान्डुपा राईज्यू, यसैगरी किराँत राई यायोक्खा सुनसरी जिल्ला अध्यक्ष राजेन्द्र राईज्यू लगायत पदाधिकारी ज्यूहरू र उदयपुर जिल्लामा किराँत राई यायोक्खा नगर कमिटी र वडा कमिटीका अध्यक्ष एवं सदस्य साथीहरू, यहाँहरूलाई म यस कार्यक्रममा उपस्थित भएर अहिलेको यो कार्यक्रम सफल पार्न यहाँहरू उपस्थित हुनुभएको छ, यहाँहरूप्रति विशेष धन्यवाद दिन चाहन्छु। र म भन्न चाहन्छु, मैले हिजो पनि भने र वर्षौंदेखि भन्दै आइरहेका छौँ, हामी अहिले राज्यसँगको हाम्रो लडाइँ छ। राज्यले हामीलाई हाम्रो इतिहास र सभ्यता कुल्चिएको छ। राज्यले हाम्रो इतिहास र सभ्यता नामेट पार्न खोजेको छ। हाम्रो सभ्यता र इतिहासलाई नामेट पार्न हामी कदापि पनि दिने छैनौँ। हामीले पटक पटक भन्दै आइरहेका छौँ। हामीले विभिन्न कार्यक्रम मार्फत जानकारी गराउँदै आइरहेका छौँ। हामी एउटा शहीद होला, दुईटा शहीद होला, तर हामी रगतको खोला बगाउनु परे पनि हामी तयार छौँ। तर हामीलाई कुनै पनि खालको ज्यादती र सुरक्षाकर्मीबाट नै हामीलाई असुरक्षाको महसुस हुन्छ भने हामी कदापि छोड्ने छैनौँ। हामीले आज ध्यानाकर्षण पत्र बुझायौँ। ध्यानाकर्षण पत्र बुझाउँदै गर्दा हामीसँग हिजो यहाँ हाम्रो यो कार्यक्रममा जोडिएर आउनुभएका सुरक्षाकर्मीभित्र जो हुनुहुन्थ्यो उहाँको हामीले फुली नामसहित हामीले किटान गरेका छौँ कि अब हामीले ध्यानाकर्षण मात्रै पत्र बुझाएका छैनौँ। हामीले भनेका छौँ अब उहाँलाई कारबाही हुन्छ कि हुँदैन, उहाँलाई कुन तरिकाले कारबाही हुन्छ र उहाँले कसैको इतिहासलाई मेटाउने काम गर्दा, इतिहासलाई टेक्ने काम गर्दा उहाँको बुटले चाहिँ बजारेर त्यस इतिहासलाई किराँतलाई नै उहाँले जुन चाहिँ एउटा फोकस गरेर मेट्न खोज्नुभयो, त्यस कारणले उहाँ माथिको कस्तो खालको कारबाही हुन्छ भनेर हामीले हेरिरहेका छौँ र हेर्नेछौँ। हामीले भनिरहेका छौँ फेरि पनि शान्तिपूर्ण तरिकाले हामी अगाडि बढिरहेका छौँ। हामी शान्तिपूर्ण तरिकाले हाम्रा कुराहरू राखिरहेका छौँ। हामीले फेरि भन्दैछौँ हामी शान्तिपूर्ण तरिकाले विभिन्न कार्यक्रमहरू गर्छौँ, तर हामी माथि भएको ज्यादती र फेरि पनि ज्यादती गर्छौँ र हामीले हाम्रो ज्यादतीले नै हामीले उहाँहरूलाई छेउ लगाउँछौँ भन्ने कुरा चाहिँ सोच्नु भएको छ भने बिल्कुल तपाईँहरूले गलत सोच्दै हुनुहुन्छ। हामी कुनै पनि खालको ज्यादतीबाट डराउने छैनौँ। हाम्रो माग, हाम्रो इतिहास, हाम्रो सभ्यतालाई हामीले कुनै पनि हालतमा नामेट पार्न दिइने छैन। हाम्रो सभ्यतामाथि खेलवाड हुन्छ भने, हाम्रो सभ्यता सिद्धिएर जान्छ भने हामी पनि त्यसमा रगत बगाउन चाहन्छौँ र हामीले रगत बगाएर भए पनि, हामी मरेर भए पनि हाम्रो संस्कार, संस्कृति र सभ्यतालाई जोगाउनेछौँ भन्ने कुरा पनि म यहाँ प्रतिबद्धता गर्न चाहन्छु। र आज यस कोण सभामा प्रतिनिधिमूलक उपस्थिति हुनुहुन्छ। यस कार्यक्रममा प्रतिनिधिमूलक उपस्थिति रहँदै गर्दा हिजो पनि मलाई लाग्यो उपस्थितिको आधारले थोरै मान्छे देखेर उहाँहरूले कतै उहाँहरूलाई त हप्की र दप्की गर्दाखेरि नै बुट बजार्दैमा उहाँहरू भाग्नुहुन्छ कि जस्तो लाग्यो होला। तर यहाँहरूलाई म भन्न चाहन्छु, यहाँहरूलाई म भन्न चाहन्छु, यहाँहरूलाई म सुनाउन चाहन्छु, यहाँहरूलाई म सचेत रहन चाहन्छु। हामी प्रतिनिधिमूलक मात्रै उपस्थिति भएका छौँ। विभिन्न खालको कार्यक्रमहरूमा हामीले प्रतिनिधिमूलक कार्यक्रमहरू गर्दै आइरहेका छौँ। हामीले हाम्रो अधिकारको निम्ति प्रतिनिधिमूलक कार्यक्रम, शान्तिपूर्ण कार्यक्रम गर्दै गर्दाखेरि यहाँहरूको ज्यादती यसरी बढ्दै जान्छ भने हामी चुप लागेर रहन सक्दैनौँ। र यहाँहरू समक्ष म यो पनि भन्न के चाहन्छु भने तपाईँ हामी सबैजना तयारी भएर अब एकजुट भएर तपाईँ हामीले यस चाहिँ हामीप्रतिको ज्यादती र हामीलाई जुन किसिमको चाहिँ जुन किसिमको इतिहासमाथि चाहिँ खुट्टा र बुट बजार्ने काम भएको छ, यसप्रति तपाईँ हामीले अझ बढी सशक्त भएर लाग्नुपर्छ भन्ने कुरा पनि म आग्रह गर्न चाहन्छु। साथै आजको कार्यक्रममा टाढाबाट आउनुभएको पाहुनाज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई ढिलो भइसकेको छ, सुनसरीबाट आइपुग्नु भएको छ। उहाँहरूलाई पनि समयको पाबन्दीको कारणले गर्दा अब म अन्तिममा के भन्न चाहन्छु भने हामीमाथि भएको यो ज्यादतीको आज जुन ध्यानाकर्षण पत्र हामीले बुझाएका छौँ, हामीले कारबाही सुरुवाती हुन्छ कि हुँदैन, जिल्ला प्रशासन कार्यालय प्रमुखज्यूले कस्तो खालको चाहिँ वातावरण बनाएर अगाडि लानुहुन्छ, उहाँप्रति कस्तो खालको चाहिँ कारबाही अगाडि बढाउनुहुन्छ र उहाँलाई चाहिँ कारबाही गर्नुहुन्छ कि हुन्न, उहाँप्रति केही खोज तलासी हुन्छ कि हुँदैन भन्ने कुरामा पनि हामीले एकदम ध्यान दिएर बसेका छौँ। यो कुरा पनि म यहीँबाट भन्न चाहन्छु। साथै उहाँप्रतिको कुनै पनि खालको प्रतिक्रिया आएन र उहाँलाई कारबाही भएन भने, र म यो कुरा पनि भन्न चाहन्छु, हिजो मैले भने पनि र यो कुरा म अन्तिममा के भन्न चाहन्छु भने उहाँलाई किराँत मन पर्दैन, उहाँलाई लेखेको मन पर्दैन, उहाँले बुट बजार्नुभयो, लात्ती बजार्नुभयो, खुट्टाले मेटाउने प्रयास गर्नुभयो, तपाईँ उदयपुर जिल्लामा नबस्नुहोस् भन्न म चाहन्छु। तपाईँले प्रदेश नम्बर 1मा र तपाईँले प्रदेश नम्बर 1 को 14वटा जिल्लामा तपाईँ नबस्नुहोस्, तपाईँ चाहिँ अन्य कतै जिल्लामा गएर तपाईँको ड्युटी गर्नुहुन्छ या के गर्नुहुन्छ त्यो तपाईँलाई हामीले यहीँबाट खबरदारी गर्न म चाहन्छु। र म भन्छु तपाईँ यहाँ उदयपुर जिल्लामा बसेर जुन किसिमले हिजो ज्यादती गर्न सुरु गर्नुभयो, शान्ति सुरक्षाबाट नै शान्ति सुरक्षाको महसुस जनताले गर्न पाउँदैन भने, संविधानमा प्रदत्त अधिकार प्रयोग गर्न पाउँदैन भने, या तपाईँ बेखबर हुनुहुन्छ भने तपाईँले अहिले नै चाहिँ कान खोलेर सुन्नुहोला, तपाईँ उदयपुर जिल्लाबाट चाँडै नै बाहिरिनु पर्छ। तपाईँ जस्तो सुरक्षाकर्मीद्वारा हामी उदयपुरवासी लगायत हामी सम्पूर्ण जनताहरू नै असुरक्षित हुने खालको चाहिँ वातावरण चाहिँ सिर्जना भएको छ। किनभने तपाईँको हिजोको आक्रोशित जुन किसिमको चाहिँ एउटा व्यवहार थियो त्यो व्यवहार हामीलाई सह्य हुँदैन र तपाईँले गर्नु खोज्नु भएको ज्यादती र तपाईँले गर्नु खोज्नु भएको व्यवहारमा हामी कति पनि डराउनेवाला छैनौँ। तपाईँसँग गोलीगट्ठा होला, हामी सादा हातले होला, तर तपाईँसँग हामी लड्न र भिड्न कति पनि डर राख्दैनौँ भन्ने कुरा तपाईँलाई म जानकारी गराउन चाहन्छु र तपाईँ समक्ष यो कुरा पुगोस् र पुग्नेछ भन्ने पनि मैले विश्वास लिएको छु। साथै आजको यस कार्यक्रममा ध्यानाकर्षण पत्रदेखि यहाँसम्मको कोण सभासम्म साथ दिनुहुने सम्पूर्ण योद्धा साथीहरूलाई र प्रदेशबाट आउनुभएको नेतृत्वगण र केन्द्रबाट आउनुभएको नेतृत्वगणले जुन किसिमको एउटा चाहिँ हामीमाथिको ज्यादतीप्रति आएर एउटा सद्भावपूर्ण वातावरणले यहाँहरूले साथ दिनुभएको छ र जुन किसिमको घोषणा गरिदिनु भएको छ, पटक पटक हामीमाथि ज्यादती भयो भने यहाँहरूले चाहिँ 50,000 जना मान्छे लिएर हामी आन्दोलनको लागि उत्रिन तयार हुन्छौँ भनेर जुन किसिमको प्रतिबद्धता व्यक्त गर्नुभएको छ, यहाँहरूप्रतिमा विशेष विशेष धन्यवाद दिँदै हामी उदयपुर जिल्ला कार्य समिति पनि सशक्त भएर अझ बढी अगाडि बढ्नेछौँ र कुनै पनि खालको ज्यादती हामी सहने छैनौँ र शान्तिपूर्ण गरिएको कार्यक्रमहरूमा विभिन्न खालको शान्ति सुरक्षालाई नै खलल पुर्याउने काम शान्ति सुरक्षाबाट नै हुन्छ भने म यहीँबाट के भन्न चाहन्छु भने तपाईँहरू जस्तो शान्ति सुरक्षालाई ठाउँमा तह लगाउन सक्छौँ भन्ने कुरा पनि म राख्दै आजको यस कोण सभा कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हस्त सेवा, जय किराँत।
मानव जातिको बीचमा आपसी भाइचारा, सद्भाव र प्रगतिको कामना सहित शुभकामना आदान प्रदानको लागि विश्वभरि छरिएर रहेका तमाम किराँतीहरूले यो नयाँ वर्षलाई सम्झने, शुभकामना आदान प्रदान गर्ने, यो हाम्रो बीचको आपसी सद्भावलाई, भाइचारालाई अभिवृद्धि गर्ने, जिम्मेवार नागरिकको तर्फबाट, सचेत नागरिकको तर्फबाट सघाउ पुर्याउने उद्देश्यका साथ विश्वभरि नै छरिएर रहेका सबै सबै किराँती समुदायहरूले हिजोको दिनलाई हामीले स्मरण गर्छौँ। यो विगत वर्षहरू झैँ हामीले हिजो पनि स्मरण गऱ्यौँ। एउटा कुरा स्मरण गराउँ, यो विश्वमा सबैभन्दा पुरानो सम्वतको रूपमा हामीले एले सम्वत, एलम्बर सम्वतलाई मान्छौँ। हामीले यो विश्वको इतिहासमा हेर्दाखेरि योभन्दा पुरानो दुईटा रहेछ, एउटा चाहिँ कोरियाको सम्वत र एउटा चाइनाको सम्वत। त्योभन्दा पछाडिको सबैभन्दा पुरानो सम्वत नै एलम्बर सम्वत हो। अब हामी यस देशको नागरिक हुनको नाताले, जिम्मेदार नागरिक हुनको नाताले यो देशको राजनीतिक परिस्थितिलाई पनि हामीले नजिकबाट निहालिरहेको स्थिति छ र अहिले प्रदेश नम्बर 1 मा जे चिज चलिरहेको छ, पहिचानको आन्दोलन जसरी चलिरहेको छ, यो पहिचानको आन्दोलन र यो महिला सशक्तिकरणको आन्दोलन यो विश्वव्यापी रूपमा चलिरहेको छ, न कि नेपालको प्रदेश नम्बर 1 मा मात्रै। त्यसकारण हामीले अझ यो आपसी सद्भावलाई चाहिँ खँदिलो दरिलो बनाउनको निमित्त संस्थागत रूपमा यस समुदायमा रहेका जिम्मेदार व्यक्तिहरूको उपस्थितिमा देशव्यापी रूपमा हामीले शुभकामना आदान प्रदान गर्यौँ। सबैतिर भव्य रूपमा सम्पन्न भयो। मैले यहाँ आम उपस्थित लगायत प्रमुख जिल्लाधिकारीज्यूलाई निवेदन गरेँ। हिजै बेलुकी उदयपुरको गाईघाट चोकमा यहाँ रहेका जिम्मेदार साथीहरू उपस्थित भएर यो सुखद समयलाई अझै हाम्रो आपसी सद्भावलाई पनि जोड्ने किसिमले दीप प्रज्वलन गर्नुभयो। दीप प्रज्वलन गर्ने क्रममा यो प्रदेशमा चलिरहेको जे राजनीतिक परिस्थितिहरू छ त्यसलाई पनि इङ्गित गर्दै वास्तवमा हिजोको दिनमा संविधान सभा गठन भइसके पश्चात जसरी यो देशको समग्र द्वन्द्व व्यवस्थापनलाई, समृद्धिलाई र समग्र नागरिकको बीचमा हुने सद्भावलाई मजबुत बनाउनको निमित्त र राजनीतिक दलहरूले जसरी आफ्नो घोषणापत्रहरूमा, राजनीतिक दलका नेताहरूले जसरी आफ्नो मन्तव्यहरूमा, आफ्नो राजनीतिक डकुमेन्टहरूमा यहाँ भएका विविधतालाई समाधान नगरिकन यहाँ दिगो शान्ति, स्थायी शान्ति, विकास समृद्धि सम्भव छैन। फेरि पनि हामीले विकास समृद्धि चाहेकै छौँ भन्ने कुरालाई प्रतीकात्मक हिसाबले यो प्रदेशको नाम जसरी प्रदेश सभाबाट घोषणा भयो त्यसमा हाम्रो सैद्धान्तिक विमति थियो। त्यसलाई हामीले साङ्केतिक रूपमा यो बेठिक भयो। जुन हिसाबले यो देशमा जिम्मेदार राजनीतिक दलहरूले आफ्नो डकुमेन्टमा, आफ्नो भाषणमा, आफ्नो प्रतिबद्धतामा, आफ्नो घोषणापत्रमा यहाँको आम नागरिकहरूको भावनालाई समेटेर हामी संविधानको व्यवस्था अनुसार कानुन पनि बनाउँछौँ, हाम्रो शासन प्रशासन पनि त्यसरी नै गर्छौँ भनेर उहाँहरूले भन्नुभएको थियो। त्यो विश्वासको साथ हामी अगाडि बढ्दै गर्दाखेरि जसरी प्रदेश सभाबाट यो प्रदेशको नाम चाहिँ त्यो जनताको बिचमा राखिएको प्रस्ताव, जनताको बिचमा गरिएको प्रतिबद्धताको विपरीत भएको हुनाले त्यो हामी सैद्धान्तिक रूपमा हामी आन्दोलनमै छौँ। यो कुरा सबै प्रशासनलाई थाहा छ, राज्यलाई थाहा छ, राज्य सरकारको नेतृत्व गरिरहने व्यक्तिलाई थाहा छ, राजनीतिक दलहरूलाई थाहा छ, हामी सबै नागरिकलाई थाहा छ र विश्वलाई पनि थाहा छ। यसै सन्दर्भमा हामीले कम्तीमा यो भूमि, यो एलम्बर सम्वतको काहीँ न काहीँ तारतम्यता छ भनेर हाम्रो साथीहरूले यसो भएको भए हुन्थ्यो भन्ने सन्दर्भमा त्यहाँ कम्तीमा एउटा सङ्केत प्रस्तुत गर्नुभएको थियो। त्यो सङ्केतलाई मेटाउनको निमित्त त्यहाँका जिम्मेदार स्थलगत रूपमा खटिनुभएका जिम्मेदार अधिकारीहरूले नै त्यसलाई कुल्चिने काम गर्नुभयो र
यहाँका जिम्मेदार हाम्रा नेता साथीहरूले यसो नगर्नुहोस् भनेर अनुरोध गरियो, त्यो भिडियोले अहिले भन्छ। त्यसको बावजुद पनि त्यो हाम्रो आस्थामाथि, हाम्रो विश्वासमाथि बुट बजारिसके पछाडि त्यसले के निम्ताउनु खोज्या हो भन्ने अहिलेको हाम्रो ध्यान आकर्षण हो। त्यसकारण हामी ड्युटीमा हुँदाखेरि, हामी जिम्मेदारीमा हुँदाखेरि हाम्रो आदेशहरू, हाम्रो तजबिजहरू, हाम्रो कानुनहरू क्रियाशील हुन्छन्, तर हाम्रो कमन सेन्सहरू पनि क्रियाशील हुनुपर्छ भन्ने हाम्रो नागरिकको तर्फबाट ध्यान आकर्षण हो। जबसम्म हाम्रो कमन सेन्सहरू क्रियाशील हुँदैन त्यस पछाडि घटना हुन्छ। त्यसकारण यो शासन प्रशासनको जिम्मेदारमा रहनुहुने अधिकारीज्यूहरू, प्रशासनमा रहनुभएका अथवा ड्युटीमा रहनुभएका अधिकारीज्यूहरूले चाहिँ यो कुराहरूलाई यान्त्रिक हिसाबले होइन, बुद्धिमत्तापूर्वक ढङ्गले गरिनु पर्थ्यो भन्ने यो उपस्थितिको मात्रै होइन। अहिले हाम्रो केन्द्रीय अध्यक्षज्यूसँग हाम्रो कुरा भयो, प्रदेशको अध्यक्षज्यूहरूसँग कुरा भयो, म आफै सचिव यहाँ उपस्थित छु। मैले सुनसरी जिल्लाबाट यहाँ आउनुपर्ने कुनै जरुरी थिएन, तर आवश्यकताले आज हामी उपस्थित छौँ। हामी प्रतिनिधिमूलक ढङ्गले उपस्थित छौँ, केन्द्रीय नेताहरू उपस्थित हुनुहुन्छ। हाम्रो विनम्रतापूर्वक यसो नगरियोस् भन्ने कुरा हो र यसै कुरालाई हामीले कम्तीमा लिखतकै रूपमा हामीले बुझाउनुपर्छ। हामी सामाजिक संस्थालाई नेतृत्व गर्दै गरे पनि हामी पनि विभिन्न राजनीतिक दलमा विभिन्न ठाउँमा बसेर हामी काम गरिरहेको व्यक्तित्वहरू नै भएको हिसाबले हामी जिम्मेदार बन्नुपर्छ, हामी ठिक पद्धतिबाट जानुपर्छ भन्ने हिसाबले आज हाम्रो यहाँ उपस्थित छ।
थियो, शुभकामना आदान प्रदान भन्ने चाहिँ सुनेको थिएँ होइन। एउटा नेपालको नक्सा बनाएर यहाँहरूले दीप प्रज्वलन गर्नुभएको भन्ने सुनेको थियो पछाडि। अनि त्यो नक्सामा चाहिँ के अब यो एउटा के नारा लेखियो, अनि त्यो नारालाई चाहिँ उहाँहरूलाई नै सल्लाह अनुसार उहाँहरूलाई लेख्दै जानुहुन्छ, हामी उ गरौँला भन्नुभएको थियो भनेर मलाई त्यहाँ प्रहरीले भन्नुभएको थियो। ठिकै छ, त्यहाँ कुनै पनि अशान्ति नहोस्, त्यो शान्तिपूर्ण रूपमा चाहिँ कार्यक्रमहरू सञ्चालन गर्न पाइन्छ भनेर मैले भने हो। हिजोको कुरा त्यति हो, मैले उ गरेँ। त्यसपछि अब यो आज अब हजुरहरू जम्मा हुनुभयो, यहाँ दिनुभयो होइन, यहाँ के भएको हो मैले विस्तृत रूपमा बुझाउँला। हामीले पनि शान्तिपूर्ण रूपमा सबै कार्यक्रमहरू सञ्चालन गर्न पाइन्छ होइन। यहाँहरूको पनि हजुरहरू र हामी सबै हो, समाजमा शान्ति होस् भन्ने नै हो, अशान्तिबाट केही पनि हुँदैन होइन। शान्तिको लागि अब शान्तिपूर्ण रूपमा भएका कार्यक्रमहरूमा हाम्रो त्यो ज्याजती धरपकड केही हुँदैन। त्यो चाहिँ मैले यहाँहरूलाई जानकारी गराएँ, त्यो हुँदैन त्यो शान्तिपूर्ण उसमा चाहिँ। अब यो भएको के रहेछ म बुझ्छु, यसमा चाहिँ विस्तृत रूपमा चाहिँ मलाई जानकारी छैन यो बारेमा। मैले त्यति कार्यक्रम छ हजुरहरूको भन्नुभयो, त्यहाँ जानुभयो। अब त्यो प्रहरीहरू खटाएर पठाएको पनि होइन, उहाँहरू गस्तीहरू गयो होला सायद होइन। मलाई पूर्व जानकारी चाहिँ छैन कि यो यहाँहरूको कार्यक्रम छ भन्ने जानकारी पनि छैन होइन, र यस्तो हुँदैछ भन्ने जानकारी पनि छैन। यस्तो यस्तो भएको थियो, यस्तो भएको छ भन्ने कुरा पछि मात्रै थाहा भएको मलाई त्यतिखेर। आज अब हजुरहरू अहिले आएपछि मात्रै थाहा भयो। म दिनभरि बिहानदेखि यहीँको यहीँ नै छु होइन, मैले कहीँ गएको पनि छैन। अब म्याडमले होला फोन गर्नुभयो कि होइन, म्याडमले फोन गरिसकेपछि मात्रै करिब करिब त्यो 8:40 जति भएको थियो, हुन्छ आउनु न म बस्छु, सकेसम्म टाइमली आउनु भने होइन। यो अब यो कार्यक्रमहरू हामी गर्दै पनि आएको हौँ। यहाँहरूलाई पनि एउटा जानकारी, म चाहिँ 17 महिना भोजपुरमा बसेर आएको हुँ। जतिखेर तपाईँहरूको यो पहिचानको आन्दोलन सक्रिय रूपमा थियो, म भोजपुरमै थिएँ होइन। त्यहाँ भोजपुरमै पनि अहिले एकजना माननीय त्यहीँ हुनुहुन्छ, आउनु भएको छ, उहाँ पनि त्यहाँ राई आयोगका समितिको अध्यक्ष नै हुनुहुन्थ्यो हाम्रो सिर्जना मान्यज्यू होइन, उहाँ त्यहीँ हुनुहुन्थ्यो। पछि अब अरू पनि हुनुहुन्थ्यो। म त्यहीँ बसेर काम गरेँ हो, मलाई सबै थाहा पनि छ। र यस्तो उसमा चाहिँ अब हामी त्यस्तो उ पनि गर्दैनौँ। तपाईँहरूको एउटा उसको लागि लड्दाखेरि अब यो नामाकरणको विषय चाहिँ विशुद्ध राजनीतिक विषय हो, यसमा हामी बोल्न पनि सक्दैनौँ, बोल्न पनि मिल्दैन, बोल्न पनि हुँदैन। यो राजनीतिक विषयमा हामी प्रवेश पनि गर्दैनौँ। हाम्रो चाहिँ के हो भने, मेरो ड्युटी चाहिँ के हो भने जिल्लामा शान्ति सुरक्षा कायम गर्ने हो। त्यही हो, अशान्ति नहोस्, शान्ति सुरक्षा कायम गरौँ। कसैलाई पनि यहाँहरूका कार्यक्रमबाट पनि र हाम्रो उसबाट पनि जिल्लामा अशान्ति नहोस् भन्ने मात्रै हो, त्यति हो। शान्तिपूर्वक रूपमा यहाँहरूले जे जस्ता कार्यक्रम गर्नुहुन्छ भने हामीलाई त्यो कुनै उ छैन। समाजमा एकदम शान्तिपूर्ण रूपमा अब संवैधानिक हक अधिकार हो होइन, शान्तिपूर्ण रूपमा हिँड्ने, चाहिँ यहाँहरूले चाहिँ आफ्ना धारणाहरू राख्ने होइन, जनतामाझ पुर्याउने त्यो छँदैछ। त्यसलाई त अब हामी त्यसलाई व्यवधान गर्दैनौँ।